रुख।
रुख। लुक।
The star.
ल साथीहरू, जाँड चाहिँ यसमा यति मात्र अट्यो होइन। घाँस काट्नु परेपछि तिमीले आएर उखाल्नु परिहाल्छ। मलाई 10 दिन लागेन। तोरी नउखालेसम्म घाँस काट्नु दिन्न म। तोरी उखाल्दै। हेलो हेलो साथीहरू, नमस्ते, नमस्कार अनि गुड मर्निङ। स्वागत छ यहाँहरूलाई गाउँले बुहारी ब्लगमा। आज पनि म बिहान बिहान नयाँ ब्लग लिएर आइसकेको छु साथीहरू होइन। अनि म सँगसँगै आज बिहानै 6 बजिसकेको छ साथीहरू। बिहानै के भनौँ है, त्यही पनि 6 बजेको छ, सधैँभन्दा त बिहानै हो होइन। अनि यो म सँगसँगै यो मेरो बाबु पनि उठेको छ नि। गुड मर्निङ भनिदियो। खै त गुड मर्निङ आउँदैन? गुड मर्निङ भन्नु आउँदैन? ऐ मुन्टो हल्लाउँछस्? काकाहरू पनि उठिसक्यो, चिसो चिसो पनि नलागिकन। What is this?
Birds.
Birds. This is birds. Oh my God.
Oh, के रहेछ त्यहाँ?
Oi, what is this?
रुख।
रुख। Look.
The star.
That is के भन्छ, धुवाँ। इङ्ग्लिस मेरो होइन।
धुवा। धुवा।
धुवा धुवा।
धुवा।
बिहानै उठेको छौँ साथीहरू। मेरो चाहिँ कपडाहरू थुप्रो मिलाउनु छ, त्यही भएर म उठेँ। राति मिलाउनु पऱ्यो भनेको थिएँ त सुतिहालेँ, निद्रा लागेको सुति गएँ होइन। अनि अहिले चाहिँ म कपडाहरू मिलाउँछु बिहान पहिला फटाफट। हिँड नानी, भित्र हिँड। बाबु हिँड, भित्र हिँड, भित्र हिँड, भित्र हिँड। मेरो बाबु चाहिँ सुत्छ होइन कि सुत्दैन? मम्मीसित सुत्छ। मेरो चाहिँ यो रास कपडा मिलाउनु छ साथीहरू, त्यही भएर चाहिँ म छिटो उठेको। तर मेरो बाबु उहाँ मम्मीसँग सुत्छु भन्दैछ। एकछिन सुताउनु पर्यो पहिला यसलाई, अनि काम गर्नु पर्यो। हुन त 6 बजिसकेको छ, त्यही पनि बच्चा हो नि, चिसो छ, चिसोमा एकछिन सुतोस्। साथीहरू, मैले चाहिँ घर आँगना पनि सिनिक्क पारिसकेँ होइन। घर आँगना पनि पढारिसकेँ, सिनिक्क पारिदिइसकेँ, सिनिक्कै पारिदिइसकेँ, बाख्रा पनि सारिदिइसकेँ त्यहाँ होइन। अनि म चाहिँ अब लागेँ खाना बनाउनुतर्फ। खाना बनाउनु पर्ने हुन्छ अब म चाहिँ। खाना बनाउनु यो चाहिँ अघिदेखि एकछिन होमवर्क गरेँ यसले चाहिँ, एकछिन पढ्यो, अनि अब चाहिँ यो पनि खेल्न लागिसकेको छ साथीहरू। अब म चाहिँ खाना बनाउनेतर्फ लागेँ। साथीहरू, पहिला पहिला मेन काम त गर्नै पर्यो होइन। मेरो चाहिँ अस्तिदेखि यो भाँडा चाहिँ अस्तिदेखि धोएर राखेको। यो के को भाँडा हुनु भन्नुहुन्छ भने मेरो जाँडको भाँडा हो साथीहरू। मैले चाहिँ राति जाँड हालिदिएको थिएँ होइन। जाँड चाहिँ उठेर मग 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 बास्ना आइरहेको छ होइन। म चाहिँ अब जाँड उठाइदिनु पर्ने हुन्छ। जाँड यसमा अट्ला कि नअट्ला त्यो भन्ने कुरा आयो साथीहरू होइन। किनकि दुईवटा भाँडा थियो मेरो जाँडको, यत्रो यत्रो सानो सानो डब्बा होइन। अनि एउटा एउटा डब्बा चाहिँ यहाँ मैले यहाँ यो गुन्द्रुक खाँदिदिएछु कि, यहाँ गुन्द्रुक खाँदिदिएछु होइन। अनि यो गुन्द्रुक पनि सायद आज निकाल्ने बेला भयो होला होइन। अनि एउटा भाँडा चाहिँ यो हो होइन। यसमा अट्ला कि नअट्ला भन्ने भयो मलाई चाहिँ होइन। अनि जाँड चाहिँ मग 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 बास्ना आएको छ। अनि हेरौँ कस्तो भयो त मेरो जाँड भन्दाखेरि साथीहरू, राति राति गरिदिएको थिएँ। यहाँ छ मेरो जाँड। यो चाहिँ मैले उठाउँदै गरेँ। ले, मग मग बास्ना आएको छ। कस्तो भएछ, कस्तो भएछ, कस्तो भएछ, देख्न सक्नुहुनेछ। राम्रो उठेको जाँड कस्तो हुन्छ भने यसरी के, यस्तो।
यसरी भुवा आउँछ क्या यस्तो, लास्टै मिठो बास्ना आएको छ साथीहरू। यसरी आउँछ कि, यसरी भुवा आउँछ साथीहरू, मिठो जाँडको होइन, मगमग बास्ना आएको छ साथीहरू। म चाहिँ अब यो जाँड उठाइदिन्छु। ल साथीहरू, जाँड चाहिँ यसमा यति मात्र अट्यो होइन, यसमा अझै यत्रोमान जाँड बाँकी नै छ, यतिमान जाँड है। अनि त्यसको लागि चाहिँ मैले अर्को डब्बा धोएर सुकाइदिएको छु, किनकि त्यो अगाडि जाँड हाल्ने डब्बामा चाहिँ मैले गुन्द्रुक हालिदिएको छु, देखिहाल्नुभयो तपाईँहरूले। अनि म चाहिँ चट्ट लाएर खाना बसाइदिइसकेको छु साथीहरू। अनि आज धेरै दिनपछि चाहिँ तरकारी पकाउँछु, किनकि मेरो बाबुलाई ठेउला अलिक दादुरा क्या अलिक छुट्दै गएको छ नि, त्यही भएर म चाहिँ तरकारी पकाउँछु आज चाहिँ, किनकि तेलमा पकाउनु भइरहेको थिएन नि त अलिक दिनसम्म। अनि मैले चाहिँ आजदेखि अलिक छुटेछ होइन, सुकेछ, अनि म चाहिँ तरकारी पकाउँछु साथीहरू। धेरै दिनपछि तरकारी खान पाउने भइयो भन्ने मलाई लागिरहेको छ होइन। मैले त दिदी घरतिर गएर भए पनि खाइरहेको थिएँ। साथीहरू हामीले चाहिँ खानासाना खाइसक्यौँ होइन, अब लाग्यौँ खेततर्फ।
म पनि जान्छु, म पनि।
खेततिर
के गर्नलाई छोरा?
तोरी उखाल्न।
तोरी उखाल्नलाई लाग्यौँ हामी चाहिँ, आमा छोरा खेततिर।
जरा सिधै उखाल्ने हो कि कसरी उखाल्ने हो मलाई आउँदैन।
ए मेरो छोरा पनि यहाँ, यो अर्को सानो छोरा पनि हिँडेको छ साथीहरू। मेरो सानो छोरा ठुलो छोरा तोरी उखाल्न हिँडेछ, मेरो सानो छोरा ठुलो छोरा पनि साथीहरू। अनि हामी चाहिँ लाग्यौँ।
दिनभर ट्रेनिङ गरेर हात खुट्टा दुखेछ, हात खुट्टा दुखेछ।
के अरे के गरेर हात खुट्टा त
पुसअप हानेर, 50 पुसअप हानेर।
ए साला ज्वरो आएर सिङटिङ भएर बसेछ, अनि पुसअप हान्ने भयो यिनीहरू साथीहरू।
हो त,
यता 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 यता
ठेका दिने हो भने त यो तोरी उखाल्न।
तिमीलाई ठेका दियो भने त्यो तोरी त उखालेर उखालेर यो आलस त सत्यानाश हुन्छ, उसलाई ठेका दियो भने आलस
म यहाँ कति घाँस उखाल्न हाम्रो सासु मम्मीले मेरो घाँस उखाल्नु, तोरी नउखाल्नु घाँस उखाल्नु भनिरहेको।
तिमी अहाँ सासु मम्मीलाई पठाऊ, तिमीलाई म यहाँ दिँदिनँ। म मेरो अहिले आलस सालस हातले त उखालिदिन्छु, तिम्रो त उ नै छैन नि,
भाग
त्यही त।
तिम्रो त ठेगान छैन नि। बरु सासु मम्मीलाई पठाऊ।
मेरो सासु मम्मी
यताबाट भन्दा नि उताबाट उतापट्टि पनि छैन दिदी, हरियो छ उयो बिच बिचकोमा त पाकेर हिजो गएर हेऱ्यो अलिक अलिक पहेँलो पहेँलो हेरेर उखाल है।
त सबै उखाले पनि हुन्छ होला।
मेरो त के आँखा फुट्यो आएर।
तिम्रो त फुट्यो हो कि त्यसै गर्छ तिम्रो।
सुत्दै अब सुत अब।
तर तपाईँले साफी नि यो बिचल्ली नै गर, यो छेउछेउमा छर्छ यो आलस।
कति राम्रो भएको त भएको छैन?
राम्रो त राम्रो भएको छ।
अनि त बिचल्लिने गऱ्यो भने त्यस्तो त गर्छ नि।
यहाँ बस, यहाँ बस, यहाँ बस,
प्रेसरको छर्दैन
अहिले कति राम्रो तोरी पनि भयो, आलस पनि भयो। आलस कम हुन्छ यहाँबाट, हेर न कति धेरै हुन्छ।
यो।
बस्यो।
तेल खानु आउँछ यो आलसहरू। उखाल्नु साह्रो हुन्छ होला यो आलस त।
यसरी झ्याउ हुन्छ भनेर मान्छेले लाउँदैन कि।
उनी हुन्छ होला दिदी, कमलै हुन्छ होला।
कमलै हुन्छ।
यसरी के गर्ने त,
अनि तँहरू काम गर्न आएको कि सुत्न आएको त?
बस्दा।
तर नपस तिमीहरूले आलस सबै मारिदिन्छ। नगर नगर, तिमीले नगर घाम लाऊ। अब त्यो त फग आयो नि, फग फग छ क्या फग।
पनि नुहाइदिनु पानी तताउनु। ए सायक, ओ सायक, जानु त हाम्रो मम्मीलाई पानी तताउन हालिदिनु, छोरीलाई नुहाउनुलाई भन्नु जानु त। ए बाउ
तपाईँले जानु।
जानु त, आमालाई बेबीलाई नुहाइदिने रे, पानी तताउन हालिदिनु आमा भनेर आउनु जानु त छोरी।
अब फेरि अल्लाह भन्न आयो। आइदे यता आइदे।
त्यसरी नहिँड, त्यसरी नहिँड छोरो।
म आमालाई डल्लुमै नुहाइदिनु भनेको के।
जाऊ जो पानी तताइदिनु भन्नु।
पानी तताउन बसालिदिनु भन्नु ल।
ए तँ चाहिँ किन बारी बारी गएको? सायक जा घर जा, जा कुकुर सुकुर पस्छ है।
कति घाँस उकालेको छ अरे यति वरिपरि त।
होइन घाँस उखाल, मैले तिमीलाई घाँस नउखाल भने,
अनि तपाईँको ससुरो फेरि बौलाउनु लाग्छ तपाईँ चिच्यायो भने।
आलस आलस चाहिँ जोगाउ भनेको नि।
आमा नि भनेछ।
ल भन्नुभएको छ?
अँ।
सुन्यौ, ल भने भन्नुभएको अरे मम्मी।
विवान जाऊ छोरी, बोरा लिएर आऊ घाँस हाल्नलाई जाऊ।
त्यसलाई ओर्दो रे रोडमा अहिले काटेर थुपारिराख न।
जाऊ छोरी जाऊ, आमालाई भन जाऊ छोरी। विवान जाऊ छोरी लिएर आऊ जाऊ।
म आउँदैन।
आमालाई के भन्नु के अरे, आमा भाउजूले भन्नुभएको बोरा दिनु रे घाँस हाल्नुलाई। जाऊ छोरी जाऊ न।
ए।
नानी चाहिँ उठ्नु मम्मी अब नुहाएर लुगा धुनु होला।
यता घुमा न लुगा उता।
हजुर।
हजुर हजुर।
यता नजानु, सबै त्यही के के लगायो आलस त प्ल्याक प्ल्याक पारेर।
उता राखिदे। अँ यता चुम्मा दिएर जाऊ न।
कता बाबु घर जाऊ, घर जाऊ। आज भ्यालेन्टाइन डे, मान्छेहरू चाहिँ डेटिङ गयो होला।
आज भ्यालेन्टाइन डे हो।
हामी सासु बुहारी चाहिँ तोरीबारीमा डेटिङ बस्दैछौँ है साथीहरू।
मेरो बुढाले अस्ति चक्लेट दिएको दिनमा चक्लेट ल्याएर दिएको।
उसो आज भ्यालेन्टाइन डेको दिन के ल्याएर दिने हो त उसो?
अस्ति चक्लेट ल्याएर दिएको थियो, मेरो छोरीले बिहान लिएन, कालको दियो। त्यसको पनि ल्याएर दिएको थिएँ। ओइ के हो भने आज चक्लेट दियो भने लास्ट चक्लेट खानु मन परेन। दुधै खाएर मर्दैन मासु, म त रिस उठ्छ।
ल
हेर्नु त यो दुध खाएर मर्दैन।
म चाहिँ यता बसेर तोरी उखाल्दैछु साथीहरू, थकाइ मार्दैछु अहिले चाहिँ। अनि उफि सबैजना यता यता थकाइ मार्दै हुनुहुन्छ दिदीहरू, एक दिदी उता हुनुहुन्छ, मेरो
उहाँ आइसक्यो।
आउँदैन यता मेरो।
फुचीहरू उता छ, आलु खन्न गएको छ मेरो फुचीहरू चाहिँ साथीहरू। अनि मेरो चाहिँ यो आलस हो क्या, आलसहरू यसरी फुल्दैछ। कति साह्रो कुदाएको हो यो बाइक पनि, छ्या।
आलस बाक्लो छ होइन, तोरीभन्दा आलस धेरै रहेछ।
उफ, थकाइ लाग्यो साथीहरू, एकछिनमै थकाइ लागिसक्यो। कतिखेर उ गर्नु होला, कतिखेर सकाउनु होला।
तोरी पनि उखाल्न सजिलो हुन्छ।
तिमीलाई घाँस काट्नु परेपछि तिमीले आएर उखाल्नु परिहाल्छ, मलाई 10 दिन लाग्यो। तोरी नउखालेसम्म घाँस काट्नु दिन्न म, तोरी उखाल्दैन मात्र काट्न दिन्छु तब त। अनि नत्र म बिस्तारै उखाल्छु, मेरो बाख्रालाई झन् 10 दिनलाई घाँस पुग्छ नि।
साग पनि हुन्छ, घाँस पनि हुन्छ।
त भोलि पर्सि होइन। थोरै आया।
लिनुहोस् कोल्ड कोल्ड पानी।
मेरो छोरा चाहिँ टक्क पानी लिएर आयो।
घर आउँदा लोटा पनि लिएर आउनु।
हजुर। ए खेतबारीबाट घर त आइयो साथीहरू होइन। कस्तो घाँटी दुख्ला जस्तो भए, घाँटी दुखे जस्तो खसखस भएको अरे मलाई होइन। झन् तोरी उखालेको त्यो खार गयो क्या अरे।
आएर त स्कुल जाँदै आफ्नो सामानहरू हराउँदै गरेछ।
अनि म चाहिँ भाँडा धुनु छ साथीहरू, भाँडा त त्यत्तिकै जुठै छोडेर गएको। अब यो चारको घाममा रेस्ट गर्न आउँदाखेरि चाहिँ रेस्ट पनि गर्न पाइँदैन क्या, भाँडा धुनु छ। म चाहिँ भाँडा धुन जान्छु साथीहरू। म चाहिँ दिउँसोको एकछिनको आराम सकेर पनि आइसक्यो फेरि तोरीबारीमा। यसरी तोरी पाकेको छ, लह लह भएको छ। अब यो उखाल्नै पर्यो। अब आज र भोलिमा मैले एनी how तोरी उखालिसक्नु छ क्या साथीहरू। अनि आज र भोलिमा तोरी उखालिसकेन भने पर्सिदेखि त स्कुल जानुपर्छ। म स्कुल बाबु सँगसँगै स्कुल जानुपर्छ। के गर्नु अनि कतिखेर भ्याउने, कसले भ्याउने, त्यही भएर म तोरी उखाल्न आएको छु साथीहरू।